नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। पार्टी एकीकरणको औपचारिक घोषणा गरेको 14 महिना भइसक्दा पनि नेकपाको सांगठनिक एकीकरणले पूर्णता पाउन सकेको छैन। पूर्व एमाले र पूर्व माओवादीबीच स्कुल विभागको नेतृत्व कसले गर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दा लामो समयदेखि एकतालाई अन्तिम रूप दिन अलमल भएको छ। सहमति खोज्नका लागि लामो ब्रेकपछि आज दिउँसो नेकपाको सचिवालयको बैठक बोलाइएको थियो, तर त्यसअघि बसेको अध्यक्षद्वयबीचको छलफलमा पनि सहमति नजुटेपछि बैठक पुनः अनिर्णित जस्तै बनेको छ। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। नेकपाको सचिवालय बैठक भोलिसम्मका लागि स्थगित। स्कुल विभागसहित अन्य विभागहरूको नेतृत्वमा अध्यक्षद्वयबीच नै सहमति जुट्न सकेन। नवलपरासीको अरुण खोलाको पुल भत्कँदा पूर्व पश्चिम राजमार्गमा यातायात सञ्चालनमा समस्या, अवरुद्ध राजमार्ग डाइभर्सनबाट खुलाइयो। पाटन उच्च अदालतले कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खडगबहादुर खत्री विरुद्ध पक्राउ आदेश जारी। किर्ते बैंक ग्यारेन्टी तयार पारेको अदालतको ठहर। रुसी क्लब एफके क्रास्नोडरसँग पराजित हुँदै पोर्चुगिज क्लब पोर्टो च्याम्पियन्स लिगको छनौट चरणबाटै बाहिरियो। दोस्रो लिगमा 3-2 पराजित। र हङकङ सरकारको विरोध भइरहेको प्रदर्शनका कारण हवाई सेवा प्रभावित। हङकङको सीमा क्षेत्रमा चीनले सैनिक थुपारेको अमेरिकाको भनाइ।